आज यसरी आसन ग्रहण गरिएको छ, तर यसरी नै मङ्सिर 5 गते पछि चाहिँ सबैको मन मनमा आसन ग्रहण गर्न सकौँ। हामी सबैजनाको यही अपेक्षा छ। धेरै मेहनत गरेका छौँ फिल्मको लागि, डेफिनेटली जसले पनि गरेको हुन्छ, तर पनि एउटा नयाँ चिज पस्कने हाम्रो प्रयास, यो प्रयासलाई चाहिँ डेफिनेटली सबैजनाले आत्मसात गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएकी छु र फेरि पनि उपस्थित हुनुभएकोमा सबैजनालाई thank you so much भन्न चाहन्छु। Thank you.
केकीजी नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो यो युकेसी 24 प्रोग्राममा।
हजुर नमस्ते। हजुर,
यो श्री 5 अम्बरे कस्तो टाइपको मुभी हो?
श्री 5 अम्बरे एउटा कम्प्लिट एन्टरटेनमेन्ट मुभी हो, फुल प्याकेज मुभी भन्छु म, किनभने यो मुभीमा तपाईँले फिल्ममा चाहिने सबै इन्ग्रेडियन्ट्सहरू पाउनुहुन्छ। एक्सन, कमेडी, एउटा राम्रो स्टोरी लाइन, राम्रो पर्फर्मेन्स, राम्रो गीत सङ्गीत होइन, एउटा अडियन्सलाई बाँधिराख्न सक्ने एउटा कमेडी प्याकेजहरू, एभ्रिथिङ पाउनुहुन्छ फिल्ममा।
जनरल अडियन्सले चाहिँ श्री 5 अम्बरेलाई अरू मुभीसँग तुलना गर्दा के डिफ्रेन्स पाउन सक्छ?
डिफ्रेन्स एज इन टाइटलमै एउटा डिफ्रेन्स छ, फिल्मले जुन स्टोरीको प्लट बोकेको छ त्यो आफैमा एउटा डिफ्रेन्स छ होइन, र त्यो बाहेक प्रेजेन्टेसन नयाँ पाउनुहुन्छ र हेर्न आउनु भएपछि उहाँले त्यो full 2 hours and something minutes एकदम इन्जोय गर्नुहुन्छ, त्यो नै हो।
हामीले अरू मुभी र श्री 5 अम्बरेलाई तुलना गर्दा केकी अधिकारीले गर्ने भूमिका कस्तो छ?
पास्ट मुभिजहरूमा गरेको भन्दा यसमा डेफिनेटली नयाँ छ, किनभनेदेखि ट्रेलरमै देखिसक्नु भएको छ होला, अलिकति बोल्ड क्यारेक्टर, नचाहँदा नचाहँदै पनि देह व्यापारमा लाग्नु परेको एउटा पात्र हो काली होइन, जसले जीवनसँग एकदम सङ्घर्ष गरेको छ, लाइफमा धेरै चिज गुमाएको छ, धेरै चिज सायद पाएको पनि छ, र त्यो चिजलाई कसरी तुलना गर्छ, लाइफलाई कसरी लिएर जान्छ, त्यो मेरो क्यारेक्टरको थ्रुबाट देखाइएको छ।
ड्युरिङ the shooting phase तपाईँले स्मरण गर्न लागेको कुनै त्यस्तो मोमेन्टहरू छ, सेयर गर्न चाहनुहुन्छ?
जस्तो डेफिनेटली मैले फिल गरेको कुरा भनेको चाहिँ जुन अब स्ट्रिटमा यतिकै हिँड्नुपर्ने सिन्सहरू थियो र सौगात दाइलाई चाहिँ स्ट्रिट चाइल्ड भएर बसिरहनु भएको थियो, त्यो भएर मान्छेहरूले नचिनेर पैसाहरू पनि दिएर जाने त्यस्तो खालको थियो कि एक दुईवटा ठाउँहरू, त्यो चिजहरू याद छ मलाई फिल्मको।
हुन्छ केकीजी, thank you very much and all the best for the movie.
Thank you, thank you so much.